नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो यो भिडियोमा चाहिँ आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेछौँ and the chapter name is programming. So यो युनिटमा चाहिँ हामी प्रोग्रामिङको बारेमा पढ्नेछौँ। त्यस अन्तर्गत फर्स्टमा चाहिँ हामी प्रोग्रामको कन्सेप्ट लिन्छौँ र प्रोग्रामिङ ल्याङ्ग्वेज के छ त्यसको बारेमा चाहिँ हामी पढ्छौँ। So human beings communicate with each other using national language such as Nepali, English, Hindi, Maithili etcetera हुनसक्छ। But computer does not understand and use natural languages while working. So हामी ह्युमन बिङ्सहरू चाहिँ एक आपसमा कम्युनिकेसन गर्दा, बोल्दा चाहिँ हामी आफ्नो ल्याङ्ग्वेजहरू युज गर्छौँ नि, तर कम्प्युटरसँग हामी त्यो भाषामा कुरा गर्न सक्दैनौँ। कम्प्युटरको चाहिँ आफ्नै भाषा हुन्छ, त्यसले चाहिँ आफ्नै भाषा बुझ्छ, न कि त्यसले इङ्ग्लिस बुझ्छ, नेपाली बुझ्छ, त्यस्तो हुँदैन। कम्प्युटरको चाहिँ आफ्नै भाषा हुन्छ। So computer understands the sequence instruction which directs it to perform the special function. Computer चाहिँ कुन भाषा बुझ्छ भने इन्स्ट्रक्सन्सहरूको सिक्वेन्सलाई बुझ्छ, जसलाई चाहिँ प्रोग्राम भनिन्छ। यो कुरा हामी पहिला पनि पढिसकेका छौँ। So these sets of instruction to perform a specific task in the computer is called as program. So program भनेको चाहिँ के हुन्छ भने इन्स्ट्रक्सन्सहरूको एउटा सेट अथवा कलेक्सनलाई जनाउँछ, जसलाई चाहिँ कम्प्युटरले बुझ्न सक्छ। त्यो कुरालाई चाहिँ प्रोग्राम भनिन्छ। Programming is known as the process of writing, coding the computer program using a special language. र प्रोग्रामिङ चाहिँ एउटा प्रोसेस छ। योमा चाहिँ के हुन्छ भने प्रोग्रामरहरूले प्रोग्रामिङ लेख्छ अथवा कोडिङ गर्छ, त्यो प्रोसेसलाई प्रोग्रामिङ भनिन्छ। र प्रोग्रामर भनेको त्यस्तो पर्सन जसले चाहिँ प्रोग्रामिङ बनाउँछ। सो यहाँ चाहिँ तिनवटा टर्म आयो, एउटा चाहिँ प्रोग्राम, प्रोग्रामिङ र प्रोग्रामर। प्रोग्राम भनेको चाहिँ के हुने भयो भने सेट अफ इन्स्ट्रक्सन। सो इन्स्ट्रक्सन्सहरू छ, त्यसको कलेक्सनलाई अथवा सेटलाई चाहिँ प्रोग्राम भनियो। अब प्रोग्रामहरूको पनि कलेक्सनलाई सफ्टवेयर भनिन्छ, त्यो छुट्टै कुरा छ। र त्यो प्रोग्रामहरू बनाउने मान्छेलाई चाहिँ प्रोग्रामर भनिन्छ र ती प्रोसेसलाई चाहिँ ओभरअल प्रोग्रामिङ भनिन्छ। A computer program is written as series of human understandable computer instruction that can be read by language processor. So computer program चाहिँ कसरी लेखिन्छ भने जुन चाहिँ कम्प्युटर बुझ्ने भाषा हुन्छ त्योमा चाहिँ लेखिन्छ र त्यसलाई चाहिँ कसले रिड गर्छ भने ल्याङ्ग्वेज प्रोसेसरहरूले रिड गर्छ। कम्प्युटरमा भएको ल्याङ्ग्वेज प्रोसेसरहरूले त्यसलाई रिड गर्छ। अब त्यो ल्याङ्ग्वेज प्रोसेसरले के गर्छ भने त्यो हामीले लेखेको कुरालाई ट्रान्सलेट गरिदिन्छ। That is, language processor translate it to machine code in a way computer can understand and run it. त्यो हामीले कोडिङ गरेको कुरा, लेखेको कुरालाई चाहिँ ल्याङ्ग्वेज प्रोसेसरले मेसिन कोडमा कन्भर्ट गरिदिन्छ, जुन चाहिँ कम्प्युटरले बुझ्ने खालको हुन्छ र त्यसरी चाहिँ कम्प्युटरले त्यो कुरालाई बुझ्छ। सो फर्स्टमा चाहिँ हामी प्रोग्राम लेख्छौँ, त्यसलाई चाहिँ फर्स्टमा रिड कसले गर्छ भने ल्याङ्ग्वेज प्रोसेसरले। त्यसपछि कम्प्युटरलाई बुझाउनको लागि त्यो ल्याङ्ग्वेज प्रोसेसरले त्यसलाई मेसिन कोडमा कन्भर्ट गरिदिन्छ र मेसिन कोडलाई कम्प्युटरले अन्डरस्ट्यान्ड गर्न सक्छ, बुझ्न सक्छ। Now programming language. So computer programs are developed by artificial languages called the programming language. Computer program चाहिँ डेभलप गर्नलाई जुन ल्याङ्ग्वेजहरूको युज हुन्छ त्यसलाई चाहिँ हामी प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। It gives instructions to the computer that computer understands. So programming ल्याङ्ग्वेजले चाहिँ के गर्छ भने कम्प्युटरलाई इन्स्ट्रक्सन दिन्छ, किनभने प्रोग्रामको काम के हुन्छ भने यो चाहिँ सेट अफ इन्स्ट्रक्सन्सहरू छन् जसले चाहिँ कम्प्युटरलाई कुनै पनि टास्क पर्फर्म गर्न चाहिँ इन्स्ट्रक्सन दिन्छ। So computer language are classified into two types. कम्प्युटरको प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ दुई टाइप्सको हुन्छ। एउटा चाहिँ लो लेभल ल्याङ्ग्वेज अथवा सर्टकटमा चाहिँ हामी यसलाई एलएलएल लेख्न सक्छौँ भने अर्को चाहिँ हाई लेभल ल्याङ्ग्वेज हुन्छ, जसलाई चाहिँ हामी सर्टकटमा एचएलएल लेख्न सक्छौँ। So two types of computer language के के हुने भयो भने एउटा चाहिँ लो लेभल ल्याङ्ग्वेज र अर्को चाहिँ हाई लेभल ल्याङ्ग्वेज। फर्स्टमा चाहिँ हामी लो लेभल ल्याङ्ग्वेजको बारेमा बुझ्छौँ। सो यो चाहिँ के हुन्छ भने this language is easily understood by computer, so they are also called machine oriented programming language. Low level language चाहिँ कम्प्युटरले इजिली बुझ्न सक्छ, अन्डरस्ट्यान्ड गर्न सक्छ, त्यही भएर यो ल्याङ्ग्वेजलाई चाहिँ मेसिन ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भनिन्छ। अगेन लो लेभल ल्याङ्ग्वेजको चाहिँ दुईवटा डिभिजन हुन्छ, एउटा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज र अर्को चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज। सो हामीले अहिलेसम्म के पढ्यो भने प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ दुई थरीको हुन्छ, एउटा चाहिँ लो लेभल ल्याङ्ग्वेज र अर्को चाहिँ high level language. Low level ल्याङ्ग्वेजको चाहिँ अगेन दुईवटा डिभिजन हुन्छ, एउटा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज र अर्को चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज। सो फर्स्टमा चाहिँ हामी मेसिन लेभल ल्याङ्ग्वेजको बारेमा थोरै पढ्छौँ। So machine level language uses only two binary digit and this is the computer native language. Machine level ल्याङ्ग्वेजमा चाहिँ हामी के को युज गर्छौँ भने binary digit, that is 0 र 1। हामीले पहिला पनि पढिसक्या होला कन्सेप्ट अफ नम्बर सिस्टममा। सो बाइनरी डिजिटको युज चाहिँ कहाँ हुन्छ भने मेसिन लेभल ल्याङ्ग्वेजमा हुन्छ र यो ल्याङ्ग्वेज चाहिँ कम्प्युटरको नेटिभ ल्याङ्ग्वेज पनि छ। These codes 0 and 1 are directly converted into electrical signals, then computer perform the related task according to the instruction. So यो कोडहरू छ नि 0 र 1 जुन चाहिँ बाइनरी डिजिटहरू छन्, यो चाहिँ इलेक्ट्रिकल सिग्नल्समा डाइरेक्टली कन्भर्ट हुन सक्छ र कम्प्युटरले त्यसको आधारमा चाहिँ आफ्नो टास्कहरू पर्फर्म गर्छ। Program execution occurs fastly as this language does not require any translation. So यो ल्याङ्ग्वेजमा चाहिँ कुनै पनि ट्रान्सलेटरको युज नभएको हुनाले यसको एक्जिक्युसन पनि फास्ट हुन्छ, किनभने जति बेला ट्रान्सलेट हुने टाइम लाग्थ्यो नि त्यो योमा चाहिँ लाग्दैन र त्यही भएर एक्जिक्युसन चाहिँ फास्ट हुन्छ। It is also considered as the first generation programming language. So machine level ल्याङ्ग्वेजलाई चाहिँ अरू के पनि कन्सिडर गरिन्छ भने फर्स्ट जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। Now merits of the machine level language. So यसको चाहिँ फाइदाहरू के के छ भने machine level codes execute code faster. So machine लेभलमा चाहिँ कोड्सहरू फास्टर एक्जिक्युट हुन्छ। किन फास्टर एक्जिक्युट हुन्छ भने because there is no translator is needed. योमा चाहिँ कुनै पनि ट्रान्सलेटरको युज हुँदैन। सो यो पनि एउटा फाइदा भयो र जसको कारणले यसको एक्जिक्युसन फास्ट भयो, यो पनि यसको अर्को फाइदा भयो। Primary memory are used efficiently. So machine level ल्याङ्ग्वेजमा चाहिँ कम्प्युटरमा भएको प्राइमरी मेमोरीहरू इफिसियन्टली युज हुन्छ। Program become shorter as it only uses two binary digit. So program चाहिँ सर्ट हुन आउँछ किनभने योमा चाहिँ दुईवटा मात्र त बाइनरी डिजिटको युज हुन्छ नि, 0 र 1 को, त्यही भएर प्रोग्राम चाहिँ सर्टर हुन आउँछ। यी सबै चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजको मेरिट्सहरू भयो। नेक्स्टमा चाहिँ हामी मेसिन लेभल ल्याङ्ग्वेजको डिमेरिट्सहरूको बारेमा पढ्छौँ। सो योमा के छ भने it requires high level language skills to program in machine level language. So योमा चाहिँ के हुन्छ भने मेसिन लेभल ल्याङ्ग्वेजमा प्रोग्राम गर्नलाई चाहिँ हामीलाई हाई लेभल ल्याङ्ग्वेजको स्किल्सहरू पनि हुनुपर्छ। सो यो चाहिँ एउटा डिमेरिट्स हुने भयो। त्यसपछि it is difficult to program and modify in machine level language. So कुनै पनि प्रोग्रामलाई बनाउन अथवा मोडिफाई गर्न चाहिँ हामीलाई गाह्रो हुन्छ in the machine level language. So now assembly language. It is one of the type of the low level language and this language uses short form of instruction called mnemonic codes replacing binary codes. So योभन्दा अगाडिको मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ हामी बाइनरी डिजिट्सहरू युज गर्थ्यौँ भने एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ हामी त्यसलाई रिप्लेस गरेर अब निमोनिक कोड्सहरूको युज गर्छौँ। योमा चाहिँ के हुन्छ भने each code is represented by abbreviation of letter such as ADD for addition. एडिसनको लागि चाहिँ हामी के लेख्छौँ भने एडिडी लेख्छौँ। कम्पेरिजनको लागि चाहिँ हामी सिएमपी लेख्छौँ। यसरी चाहिँ डिफ्रेन्ट कोड्सहरू हामी एब्रिभिएसन फर्ममा लेख्छौँ in the assembly language. It requires language translator for converting the assembly codes into an equivalent machine code. So assembly ल्याङ्ग्वेजमा चाहिँ हामीलाई के को रिक्वायरमेन्ट हुन्छ भने ल्याङ्ग्वेज ट्रान्सलेटरको युज हुन्छ, जुन चाहिँ हामीलाई मेसिन लेभल ल्याङ्ग्वेजमा युज हुँदैन थियो। This is known as the second generation programming language. So assembly ल्याङ्ग्वेजलाई चाहिँ हामी सेकेन्ड जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छौँ। Now merits of the assembly language. So storage locations are used efficiently. योमा चाहिँ स्टोरेज लोकेसन्सहरू एफिसियन्टली युज हुन्छ। प्रोग्राम मोडिफिकेसन गर्नु पर्यो भने चाहिँ योमा इफेक्टिभ हुन्छ, राम्ररी गर्न सकिन्छ। Easy to use and understand than machine level language. So machine level ल्याङ्ग्वेजभन्दा assembly language चाहिँ बुझ्न पनि इजी र ह्यान्डल अथवा काम गर्न पनि इजी हुन्छ। It is easier to debug the program. So कुनै पनि प्रोग्राममा चाहिँ बग छ भने त्यसलाई डिबग गर्न पनि हामीलाई इजी हुन्छ। सो डिबग भनेको चाहिँ के हुन्छ भने यहाँ चाहिँ हामी एउटा वर्ड हेर्छौँ बग। सो बग भनेको चाहिँ इरर हुन्छ। इररलाई फिक्स गर्ने कुरालाई चाहिँ डिबग भनिन्छ। सो एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ त्यो कुरा इजियर हुन्छ कुनै पनि प्रोग्रामलाई डिबग गर्न। Now demerits of the assembly language. So some assembly codes may give different meaning to programmer. So assembly ल्याङ्ग्वेजमा चाहिँ हामी डिफ्रेन्ट कोड्सहरू युज गर्छौँ नि एब्रिभिएसन फर्ममा, त्यो चाहिँ प्रोग्रामरको लागि चाहिँ डिफ्रेन्ट मिनिङ दिन सक्छ कहिलेकाहीँ। So it is one of the demerits of the assembly language.
Executing program is slower in process than machine level language. अब योमा ट्रान्सलेटरको युज भएको छ भने यो चाहिँ अलि स्लो हुन्छ। Executing program is slower than the machine level language. So यो भयो यतिसम्म लो लेभल ल्याङ्ग्वेजको बारेमा। अब चाहिँ हामी हाई लेभल ल्याङ्ग्वेजको बारेमा पढ्छौँ। सो योमा चाहिँ के हुन्छ भने this language is machine independent program oriented programming language in which one computer is compatible to many different computer and it uses English similar words, making the programming easier than the low level language. Low level ल्याङ्ग्वेजमा चाहिँ हामी के के को युज गर्यौँ भने बाइनरी डिजिट्सहरूको अथवा एब्रिभिएसन कोड्सहरूको। तर योमा चाहिँ हामी जुन इङ्ग्लिस बोल्छौँ नि, लेख्छौँ नि, त्यसकै युज हुन्छ। त्यही भएर हामीलाई प्रोग्रामिङ गर्न पनि इजी हुन्छ। र अर्को चाहिँ के हुन्छ भने one computer is compatible to many different computer. एउटा कम्प्युटरमा गरेको प्रोग्रामिङ गरेको चाहिँ डिफ्रेन्ट कम्प्युटरहरूमा कम्प्याटिबल हुनसक्छ। प्रोग्रामरलाई चाहिँ डिफ्रेन्ट कम्प्युटर्सहरूको बनावट चाहिँ जानिराख्नु पर्दैन। The set of rules are follow to write statement call syntax. So syntax भनेको चाहिँ के हुन्छ भने सेट अफ रुल्स, जुन चाहिँ कुनै पनि प्रोग्रामिङ लेख्ने बेलामा चाहिँ हामी युज गर्छौँ, त्यसलाई चाहिँ सिन्ट्याक्स भनिन्छ। यो चाहिँ हामी प्र्याक्टिकल भिडियोमा चाहिँ राम्ररी बुझ्छौँ। सो जति बेला चाहिँ हामी कुनै पनि प्रोग्राम लेख्छौँ नि, त्यति बेला चाहिँ सिन्ट्याक्स अथवा यसलाई चाहिँ हामी फर्मेटको रूपमा पनि युज गर्न सक्छौँ। सो त्यति बेला चाहिँ हामी राम्ररी बुझ्छौँ यसलाई। The statements written in machine level language is converted into machine instruction using compiler or interpreter. So योमा चाहिँ कम्पाइलर अथवा इन्टरप्रेटरको युज हुन्छ कन्भर्ट गर्नको लागि। Now examples include QBasic, C, Fortran etcetera. So high level ल्याङ्ग्वेजको इक्जाम्पल्सहरू के के हुने भयो भने क्युबेसिक हुने भयो, अर्को चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज सी पनि हुन्छ, फोर्ट्रान हुन्छ and etcetera. Now merits of the high level language. So यसको मेरिट्स के छ भने यो चाहिँ मोडिफिकेसन इजियर छ, यसको हामीले डिबग गर्न पनि इजी हुन्छ र ट्रान्सफर गर्न पनि इजी हुन्छ। They are machine independent, so program of one computer can be executed in the different computer. So मैले अघि नै भनेको थिएँ, एउटा कम्प्युटरमा बनाएको प्रोग्राम चाहिँ डिफ्रेन्ट कम्प्युटर्सहरूमा पनि कम्प्याटिबल हुन्छ। त्यही चाहिँ यसको मेरिट्स पनि हो। Programming is made easier by following set of rule called syntax. So programming चाहिँ बनाउन हामीलाई इजी हुन्छ by the following syntax. Now demerits of the high level language. So यसको रिक्वायरमेन्ट्स के हुन्छ भने requirement of translator makes need of more memory and execution is slower. So डिमेरिट्समा के हुने भयो भने ट्रान्सलेटरको योमा रिक्वायरमेन्ट हुन्छ, जसको कारणले मेमोरी पनि बढी युज हुने भयो र अर्को चाहिँ एक्जिक्युसन पनि स्लो हुन्छ in comparison to the previous level ल्याङ्ग्वेजहरूबाट। So आजको भिडियोमा चाहिँ हामी कन्सेप्ट अफ प्रोग्राम र डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी प्रोग्रामिङमा युज हुने प्रोग्रामिङ टुल्सहरूको बारेमा पढ्नेछौँ।